चलचित्रकी नायिका प्रियंका कार्कीको उपस्थिति भइसकेको छ। प्रियंकाजीलाई म अगाडि आउनका लागि अनुरोध गर्छु। त्यसै गरी सँगसँगै चलचित्रका कोरियोग्राफर कविराज भरतराज पनि आइसक्नु भएको छ, यहाँलाई पनि म अगाडि नै निम्त्याउँछु। त्यसै गरी ट्रेलर काट्नु भएको छ सन्देश शाह, सन्देशजी अगाडि आउनुहोला। त्यसै गरी
This is my first movie अनि अलिकति नर्भस फिल भइरहेछ। अनि त्यसपछि I have tried my best अनि I hope everyone will like it. सुटिङमा मलाई टिमदेखि एकदमै फ्रेन्डली फ्यामिली जस्तै फिल भयो। मलाई होमसिक कहिल्यै भएन। विकास अङ्कलले मलाई मेरो आफ्नै डटर जस्तै ट्रिट गर्छ। एन्ड मलाई त्यो सुटिङ अहिले पनि कहिलेकाहीँ मिस हुन्छ। पुरु अङ्कल अनि त्यसपछि सुदीप दाई, अनुभव अनि सबैजनालाई एकदमै मिस गर्छु। And thank you. Acting गर्दाखेरि अलिकति नर्भस भइरहेको थियो, तर सबैले मलाई सपोर्ट गर्छ अनि राम्रो भयो।
अब अनुभवतिर आउँछु। दिलबाट गरेको कुरा सबै सफल हुन्छ। इलाम भन्दा पनि सेड्रिना मन पर्यो भनेको थियो होइन ट्रेलरमा, कस्तो भयो अनुभव?
अनुभव धेरै मेरो नाइँ नभन्नु फाइभमा भएको अनुभव धेरै रमाइलो भयो। मलाई नाइँ नभन्नु टूमा जसरी माया गर्नुभयो नाइँ नभन्नु फाइभतिर पनि झन् त्यो माया चाहिँ गाडिँदै गएको छ होइन। अनि मलाई सुटिङ गर्दाखेरि केही बिग्रेको छ भने उत्तम अङ्कल, श्याम अङ्कल अनि सुदीप अङ्कल, विकास अङ्कलहरूले सबैले मलाई कोअपरेट गर्नु भएको छ। अनि the movie के अरे मुभी धेरै राम्रो भएको छ। अनि हामीले धेरै मिहिनेत गरेका छौँ। हामीले इलामदेखि लिएर बिर्तामोड पनि गएको छौँ। हामीले धेरै मिहिनेत गरेको छौँ। So I hope you like it. Thank you.
So यसै चलचित्रबाट डेब्यू गर्नुभएको छ अभिषेक नेपालले। विकास राज आचार्यलाई स्टार मेकर पनि भनिन्छ, धेरैजना स्टार जन्माइसक्नु भएको छ नेपाली चलचित्र क्षेत्रमा। त्यसै गरी अभिषेक नेपालले यस चलचित्रबाट डेब्यू गर्नुभएको छ, यहाँको एक्सपिरियन्स कस्तो रहेको छ?
नमस्ते।
कुनै पनि पार्टमा काम गर्न पाउँदाखेरि चाहिँ म आफूलाई एकदमै भाग्यमानी ठान्छु। एकदमै धेरै माया, सपोर्ट, आशीर्वाद दिनुहुन्छ विकास दाइले जहिले पनि, र जहिले पनि राम्रो रहेको छ मेरो हरेक टाइम जब म नाइँ नभन्नु लसँग बाँधिएको छु। सो यसपालि पनि एकदमै अब विकास दाईको सबैभन्दा स्ट्रेङ्थ के भनौँ, एउटा एकदमै मार्मिक प्रस्तुति, एकदमै फ्यामिलीसँग ओरिएन्टेड, लभ, इमोसन्सलाई एकदम राम्रोसँग खेलाउनुहुन्छ। सो यसपालि चाहिँ I think नाइँ नभन्नु ल फाइभसम्म आइपुग्दा we become bigger and stronger than before. Cast पनि देख्नुभयो, धेरै नयाँ फेसेसहरू एड हुनुभएको छ हाम्रो फ्यामिलीमा। I think अनुभव र म मात्रै होला कन्सिस्टेन्टली यहाँसम्म एउटा एज अ कास्ट सेम भेट्नुभएको, तर एकदमै न्यू एडिसन्सहरू हुनुहुन्छ यो फिल्ममा, जसले चाहिँ हामीलाई अझै धेरै सुनमा सुगन्ध थपिदिनु भएको छ। सो पक्कै पनि यहाँहरूले पनि साथ दिनुहुन्छ होला, माया दिनुहुन्छ होला, त्यही भन्न चाहन्छु। Thank you so much everyone.
होइन, मैले बोल्ने भन्दा नि तपाईँलाई त्यस्तो अनुभव भएर
मलाई
होइन कुनै ल।
मैले जिज्ञासा राखेको चाहिँ प्रियङ्काजीले पनि भन्नुभयो हामी दुईजना मात्रै भयौँ, अरू अटेन भन्नुभयो। होइन, मैले विकास दाइलाई नि मेरो क्वेसन प्रियङ्काजी, तपाईँ सायद यो प्रिक्वेल होला, सिक्वेल त होइन होला होइन?
हजुर। होइन, सिक्वेल प्रिक्वेल भन्दा पनि एउटा हामीहरूले मैले पहिला सधैँ भन्ने गरेको छ, शब्दलाई अगाडि बढाएको हो मैले, टाइटललाई होइन, त्यसलाई जस्टिफाई गर्ने कोसिस गरेको हो।
टाइटल मात्रै लियो, कथा पक्कै फरकै होला यो।
अब फरक हो, त्यो पहिलासँग मिल्दैन।
फरक होला। यो कलाकारहरू तपाईँले दुईजना मात्रै च्याप्नुभयो, बाँकीलाई छोडिदिनु भयो, उनीहरूले टाइम नदिएर हो कि अथवा तपाईँले उनीहरूलाई योग्य नदेखेर हो कि अथवा चाहिँ त्यो उनीहरूसँग काम गर्न गाह्रो भएर कि ती कलाकार प्रायः अर्को सिनेमामा दोहोरिन्छ धेरै जसो सिनेमाहरूमा।
होइन, अब दुईजनासँग दोहोरिनु भनेको अब यो संजोग पनि हो र मलाई काम गर्न अलिकति सजिलो प्रियङ्कासँग।
होइन, मैले अरू नदोहोरिनु कारण उहाँ दोहोरिनुको अर्थ होइन भने
होइन, अब कथावस्तुसँग रिलेट नगरेर नै हो, रिलेट भएको भए चाहिँ उहाँहरू दोहोरिनुहुन्थ्यो, त्यो कारणले हो।
भनेपछि कथामा देखेको दुईजनालाई चाहिँ हेरेर लेख्नुहुन्छ होइन?
हजुर, अब दुईजनालाई चाहिँ हेरेरै भन्दा।
हुन्छ, अल the best.
ल, thank you.
सामीप्य दाईलाई एउटा म क्वेसन।
As a screen play writer दाइले चाहिँ जुन क्राउड अफ क्यारेक्टर छ नि, क्राउड अफ क्यारेक्टरलाई चाहिँ टाइम, स्पेस र कन्फ्लिक्टमा कसरी चाहिँ काम गर्नुभयो, कतिको सजिलो भयो त्यो?
हजुर हजुर।
दोस्रो कुरा चाहिँ नेपालमा पछिल्लो समय फ्यामिली ड्रामाहरूप्रति अडियन्सको टेस्ट र रुचि कस्तो पाउनु भएको छ?
होइन, कस्तो हुन्छ भने राइटिङको फेजमा चाहिँ कस्तो हुन्छ भने कुनै स्टोरीले स्ट्राइक गरेपछि चाहिँ त्यो स्टोरीले क्यारेक्टरहरू क्रिएट गर्दै जान्छ कि होइन। अनि तिमीले भने जस्तो त्यो कन्फ्लिक्टका लागि अर्को क्यारेक्टर इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ होइन। अनि राम्रो स्क्रिन प्लेको विशेषता नै त्यही नै हो कि हेर्दाखेरि धेरै कलाकार कसरी म्यानेज गरे होला जस्तो लाग्छ, तर त्यो कथामा बाँधिएर आएपछि चाहिँ त्यो नेचुरल्ली आउँछ कि होइन। अनि मलाई पनि अब विकास दाई बेसिकली आइडिया चाहिँ विकास दाईले इनिसियलाइज गर्नुभयो, ल यसमा काम गरौँ भनेर भन्नुभयो, ओके दाई ठिक छ भनेर भन्यो होइन। अनि यो चाहिँ के छ भनेदेखि हाम्रो नाइँ नभन्नु ल ब्रान्डको जुन एउटा विशेषता मैले प्रेस रिलिज पाउनु भएको छैन होला, त्यहाँ पनि कहीँ मेन्सन गरेको छु। यो भने चाहिँ इमोसनल स्टोरी अनि मेलोडियस म्युजिक अनि कास्टको हिसाबले अब अनुभव र प्रियंका, यो चाहिँ नाइँ नभन्नु ल 5को चाहिँ नाइँ नभन्नु ल सिरिजको चाहिँ ब्रान्ड हो होइन। अनि जहिले पनि त्यो चिजहरू चाहिँ अटाओस् भनेर भन्ने हुन्छ होइन। अनि विकास दाइले त्यो आइडिया इनिसियलाइज गरेपछि चाहिँ हामीहरूले त्यसै गरी स्टोरीको फ्लो चाहिँ ल यहाँनिर यो चिज चाहिन्छ भनेर त्यसै गरी चाहिँ हामीहरूले बनाएको। फ्यामिली ड्रामा भएको हुनाले चाहिँ अब त्यत्रो धेरै ठुलो कन्फ्लिक्ट चाहिँ छैन होइन, तर त्यो कथामा एउटा चाहिँ सबप्लटको हिसाबमा चाहिँ सबै क्यारेक्टरहरू पनि आउँछ अनि कथा पनि त्यो सबप्लटमा बगेर जान्छ। अनि अर्को विष्णुको क्वेसन चाहिँ जस्तो फ्यामिली अडियन्स अहिले फ्यामिली ड्रामामा अडियन्सको उत्सुकता कति छ भन्ने कुरा त यही नाइँ नभन्नु ल सिरिजै आफैमा चाहिँ के अरे एक्जाम्पल हो। यदि अडियन्सले मन पराउनु हुन्थेन भनेदेखि 5 बनाउन छोडेर विकास दाई हामी अर्को कुनै कथा खोजिरहेको हुन्थ्यौँ कि। यो अडियन्सले चाहिँ मन पराउनु भएको छ यो सिरिजलाई, यो फ्यामिली ड्रामा जनराको फिल्मलाई, त्यही भएर हामीले 5 बनाइरहेको हो। र हाम्रो सपना छ चाहिँ हामी 6 11सम्म चाहिँ बनाउने हाम्रो सपना छ, एउटा डबल चाहिँ।
त्यो ट्रेलरमा चाहिँ थर्ड एक्टर ट्रेलर चाहिँ।
दाइ, मेरो प्रश्न छ अर्को सामीको दाइ, यो फिल्मको डायलग कसले लेखा हो होइन, स्क्रिन प्ले कसको हो?
हजुर हजुर, त्यो दुईजनाको नाम चाहिँ बेसिकली विकास दाई र मैले लेखा
यो ट्रेलर हेरिराख्दाखेरि चाहिँ बच्चाको पोइन्ट अफ भ्यूबाट चाहिँ डायलग अलिक मच्योर छ, यो विषयमा तपाईँहरूले किन स्टडी गर्नुभएन?
हो। एक्ज्याक्टली। होइन स्टडी
यहाँ जे पनि चल्छ, नाइँ नभन्नु ल ब्रान्ड हुने बित्तिकै चल्छ भन्ने किसिमको एउटा त्यो घमण्ड हो तपाईँहरूको भित्र।
त्यस्तो त घमण्डै त किन गर्नु र, यो दुनियाँमा फिल्म बनाएर कसैले पनि घमण्ड गर्नुहुन्न, केही पनि ग्रान्टेड भन्ने चिज केही पनि हुँदैन। संसारको वर्ल्डको फेमस फिल्म मेकरको फिल्म पनि डब्बा भएको छ होइन अनु, त्यो होइन। तर कस्तो भयो भनेदेखि I think कहिलेकाहीँ कस्तो हुन्छ भने सबै ट्रेलरमा भएको डायलग फिल्ममा नहुन पनि सक्छ, त्यसका लागि हामी फिल्म पनि हेरौँला होइन, फिल्म पछाडि पनि त्यो प्लेटफर्म छँदैछ आफूलाई लागेको कुरा गर्नलाई होइन। I think त्यो कुरामा म एग्री गर्छु अनुपको कि अलिकति क्वाइट it seems mature अलिकति भएको छ। अब त्यो चाहिँ सर्टेन चिजहरू चाहिँ हामीहरूले अब स्टोरीको हिसाबले पनि, किनभने यो उमेरमा त कति क्वेसन के हुन्छ भने उसको चाहिँ क्यारेक्टर हेर्दाखेरि उसले चाहिँ अनुभवलाई मन पराएर जस्तो पनि देखिन्छ। अब नेचुरल्ली हेर्ने हो भने त त्यो उमेरको केटाकेटीहरूले त्यसरी मन नपराउन पनि सक्छ नि त होइन। यो बेनिफिट अफ डाउटको सिचुएसनमा हामीहरूले एडभान्टेज ल्यायो जो डायलगहरू छ, अब त्यसमा चाहिँ अलिकति म्याच्योर जस्तो भएको छ त्यो, तर इन रियलमा हेर्ने हो भने कतिपय यस्तो
सिनेमामा हेर्दा त्यो नलाग्न सक्ला।
अनि इन रियलमा कतिपय हुन्छ त्योभन्दा भारी भरकम डायलगहरू पनि बोल्ने केटाकेटी पनि हुन्छ होइन।
अब अर्को कुरो अर्को आइरहेछ, यसको उत्तर दिनु होला विकास।
हजुर, के भन्छ? के उत्तर के दिनुपर्ने? उत्तर भन्दैन, म दिइहाल्छु। होइन, 5को रिजल्ट त अब चलचित्र भदौ 8 गते आउँदैछ, त्यसपछि हामी देखिहाल्छौँ होइन। अब म फेरि पनि के भन्न चाहन्छु भनेदेखि तिमीले भनेको कुरा सही हो, 2 जति 3 र 4 भएन, त्यो हामी स्वीकार्छौँ होइन। अब त्यसमा धेरै कारणहरू भए, मान्छेले आफूले गरेको गल्ती देखेर नै आफूलाई सच्याउने हो। त्यसकारण 5 हेर भदौ 8 गते, अनि त्यस पछाडि फेरि यस्तै इन्टरेक्सन गर्नुला, अनि राम्रो लागेन भने भन्नु होला।
डाइरेक्टरको डाइरेक्टरलाई म एउटा क्वेसन
प्रियङ्काजीलाई अहिले हेरिरहँदाखेरि त आमा पनि कति हट भन्ला नै दर्शक।
ल आमासँगै सोध्नु।
म दाइलाई सोध्न चाहन्छु, दाइ यो चलचित्रमा जसरी बालबालिकाहरूलाई लिने गरिन्छ,
एकछिनमा त्यो प्राइभेट आन्सर गर्छु है।
यो चलचित्रको जस्तो बाल मनोविज्ञान सम्बन्धीको के छ जनरल नलेज जुन चाहिँ तपाईँहरूले जस्तो प्रेमका कुराहरूलाई मात्रै बढी प्राथमिकता दिने गरिन्छ?
त्यो बाहेक अरू बच्चाहरूले बुझ्ने खाले के छ त्यसमा?
अहिले त्यो त फिल्म हेरेपछि थाहा हुन्छ, अहिले हामीले यहीँ भन्न मिल्दैन, मनोविज्ञान के छ भनेर यहीँ भन्न मिल्दैन।
धेरै जसो फिल्म हेरेपछि तैपनि एउटा क्लु जसले इन्ट्रेस्ट गरोस्, होइन हेर्नै पर्ने रहेछ भन्ने बनाउन सक्नु के छ शब्द तपाईँहरूको?
त्यो तपाईँलाई ट्रेलर हेर्दा लागेन किन हेर्नुपर्ने रहेछ भने?
ट्रेलरमा त अब प्रायः सर्टकट प्रायः नै हुन्छ।
त्यही नै हो आकर्षण भनेको, त्यही
सर्टकट नै हो नि त ट्रेलर हेर्नु नि त।
भनेपछि आकर्षण नै ट्रेलर हो, त्यसपछि
हो।
त्यसलाई मैले तपाईँले भने जस्तो म एक शब्दमा व्यक्त गरेर म दर्शकलाई चाहिँ बोलाउन सक्ने हैसियत छैन मेरो, किनभने त्यो चाहिँ जे देखिन्छ फिल्मको ट्रेलरमा मान्छेलाई इन्ट्रेस्ट लाग्यो भने हेर्ने हो।
केही छैन।
तपाईँले भने जस्तो अब यो चाहिँ बाल मनोविज्ञान छ, त्यो भएर आउनुहोस् भनेर भन्ने छैन। बेसिकली फिल्मको यो चाहिँ हामीले जुन फिल्म बनाएको छौँ बेसिक पर्पज चाहिँ इन्टरटेनमेन्ट नै हो होइन। त्यसका लागि एउटा दुईवटा चिजहरू तपाईँहरूले गाली गर्ने पनि चिजहरू भयो होला नि त्यो मेकिङको प्रोसेसमा, पछि तपाईँहरूले गाली गर्नु होला होइन। अहिले चाहिँ ठ्याक्कै यही हो भनेर भन्ने चाहिँ छैन, सरी। अब ए प्रिय
के थियो अरे क्वेसन?
हट आमाको
मेरो चाहिँ एज ब्याकवर्ड्स जाँदैछु क्या, म अहिले एउटा नयाँ उ पाएको छु क्या मैले रेसिपी।
क्युरियस के छ?
त्यस्तै हो, curious case of Benjamin Button जस्तै। सो खोइ मलाई त आन्सरै गर्न आएन यो क्वेसन त।